नमस्कार अनि स्वागत गर्न चाहन्छु कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी फरक फरक विधाका व्यक्तित्वहरूसँगका रमाइलो र इन्फर्मेटिभ कुराकानी गर्ने गर्छौँ। आज भने म अलिकति फरक धारका व्यक्तित्वलाई मैले लिएर आएको छु आजको कार्यक्रम चिया गफमा। र आजको गेस्टको विषयमा भन्नुपर्दा विगत 7 वर्षदेखि उहाँ छाला विशेषज्ञको रूपमा काम गर्दै आइरहनु भएको छ र अहिलेको लागि भने उहाँ हेल्दी चोइस एस्थेटिक हस्पिटलमा हेड अफ डिपार्टमेन्ट अफ डर्मोलोजीमा पनि कार्यरत हुनुहुन्छ। उहाँ हुनुहुन्छ सिनियर कन्सल्टेन्ट तथा डर्मेटोलोजिस्ट डाक्टर एमी प्रधान। आउनुहोस्, कार्यक्रम चिया गफमा हामी स्वागत गर्न चाहन्छौँ डाक्टर एमी प्रधानज्यूलाई। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
हजुर, नमस्ते।
सन्चै हुनुहुन्छ?
Yes, thank you so much for inviting me.
Okay,
I'm honored to be here.
it's our great pleasure कि हामी आज जे होस् होइन तपाईँलाई हाम्रो सोमा निम्ताउन पाउँदा हामी पनि एकदमै प्राउड फिल गरिरहेछौँ and we are very happy also because हामी चिया गफमा अब सबै सेक्टरका होइन विभिन्न विधाका व्यक्तित्वहरूलाई निम्ताउने क्रममा कहिले रमाइला कुरा हुन्छन्, कहिले अलिकति डिफ्रेन्ट हुन्छ।
हजुर
तर आज चाहिँ स्पेसल्ली हामी सबैजनाको चाहिँ भनौँ न यो कस्तो भन्दाखेरि कसरी राम्रो हुने होइन, कसरी आफ्नो स्किनलाई राम्रो बनाउने भन्ने कुरामा चाहिँ मान्छेहरू एकदम कन्सर्न हुन्छ नि त होइन।
हजुर
त्यो भएर अब आज चाहिँ मलाई आशा छ आजको एपिसोड चाहिँ एकदमै इन्फर्मेटिभ हुनेवाला छ।
हजुर हजुर, स्योर।
ओके, अब तपाईँ 7 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ, एज अ भनौँ न स्किन एक्सपर्टको रूपमा काम गरिरहनु भएको छ र यो डर्मेटोलोजी भनेको के हो र एस्थेटिक जुन मेडिसिन भन्छ नि होइन, यो दुईवटा टर्म हामी सुन्दै आइरहेका छौँ।
हजुर
So what is dermatology and what is aesthetic medicine?
हजुर हजुर। Okay. So dermatology is a branch of medicine that deals with diseases and condition of skin, hair and nail, right?
Okay.
So dermatology पनि धेरै सब स्पेसियालिटिजहरू हुन्छ, जस्तै pediatric dermatology which deals with बच्चाहरूको छालाको प्रब्लमहरू लिएर। अर्को चाहिँ नि अब मोर सर्जरी भन्ने हुन्छ, that is related to skin क्यान्सरको सर्जरी र ट्रिटमेन्टको बारेमा हुन्छ। अर्को चाहिँ contact dermatitis or allergy dermatology हुन्छ, त्यसले चाहिँ नि सबै स्किनको एलर्जिजहरूको एक्सपर्ट्सहरू हुन्छ त्यसमा। अब एस्थेटिक डर्माटोलोजी भनेको चाहिँ त्यही डर्माटोलोजीकै सब स्पेसियालिटी हो। यसमा चाहिँ अब नामले नै भन्छ, एस्थेटिक भनेको beauty.
Beauty.
Yes, the art of creating and appreciating beauty भयो।
Okay.
सो यसमा चाहिँ नि हामीले हाम्रो अपियरेन्सलाई एन्हान्स गर्ने और इम्प्रुभ गर्ने, not only skin but हेयरलाई पनि है, अनि सम बडी एरियाजहरू पनि, यसलाई चाहिँ नि ब्युटीलाई एन्हान्स गर्ने हो।
काम चाहिँ यसले गर्छ।
यस, अनि कुनै कुनै अब फिजिकल माइनर डिफेक्ट्सहरू छ भने त्यसलाई पनि ट्रिट गर्न मिल्छ यसमा चाहिँ।
ओके, हामी कुराकानीलाई अगाडि बढाउनेछौँ। चिया गफमा हुनुहुन्छ, हामी चिया पनि सुरुवात गरौँ है त।
हजुर, sure, yes.
चियाबाट कतिको पिउनुहुन्छ चिया?
Oh, yeah, thank you so much.
As a doctor चाहिँ चिया पिउनलाई प्रेफर गर्नुहुन्छ कि गर्नुहुन्न?
Yes, it is rich in antioxidant. It is better to have plain black tea or green tea. Cut down the sugar.
Cut down the sugar, but we had already added sugar here, so please don't mind.
There you go. Okay, no worries.
Okay, please.
Okay, cheers.
Cheers.
Thank you. It's good.
Sugarless छ।
Yeah, it's good.
Kamala दिदीको हातको चिया जहिले पनि मिठो हुन्छ है।
Yeah, I like it.
So this is also good for skin.
Yes, in moderate amount, भन्नुपर्ला।
Okay, अब स्किनको कुरा गर्दाखेरि अब अहिले धेरै मान्छेहरू चाहिँ एकदमै धेरै कन्सियस भएको छन् कि होइन, कसरी राम्रो हुने, आफ्नो छालालाई कसरी राम्रो बनाउने, कसरी ग्लो ल्याउने भनेर चाहिँ कतिले घराइसी कुराहरू पनि गरिरहेका हुन्छन्, कतिले चाहिँ अब डक्टरको हेल्प पनि लिइरहनु भएको हुन्छ होइन।
True. हजुर
र अहिले पछिल्लो चरणमा चाहिँ बोटक्सको एकदमै व्यापक चर्चा भइरहेछ, बोटक्स गर्ने बोटक्स गर्ने भनिरहन्छ।
हजुर।
सो what is Botox होइन, बोटक्स भनेको के हो, यो कसरी हामी चाहिँ लिन सक्छौँ र कुन कुन एज ग्रुपले चाहिँ यो बोटक्सको ट्रिटमेन्ट चाहिँ लिन सकिन्छ भन्ने कुरा अलिकति हाम्रो दर्शकहरूले बुझ्ने भाषामा, फेरि तपाईँले Medical term use गरिदिनु भयो भने त they won't understand होइन।
Okay. Okay. Yes, true.
अब अलिकति जनताले बुझ्ने भाषामा सिम्पल वेमा भन्नुपर्दा चाहिँ यो बोटक्सलाई कसरी एक्सप्लेन गर्नुहुन्छ?
Okay. So Botox को एक्चुअली चाहिँ इन्जेक्सन हो, it's botulinum toxin भन्छ होइन, but then brand name Botox चाहिँ एकदम वर्ल्ड वाइड फेमस भएर बोटक्स चाहिँ युज गर्छ क्या सबै ठाउँमा है।
okay, फेमस। ओके,
सो बोटक्स चाहिँ अब इन्जेक्टेबल हो।
जहाँ मसल मुभ हुन्छ, कन्ट्र्याक्ट हुन्छ, जहाँ रिङ्कल फर्म हुन्छ नि, त्यसले गरेर त्यो एरियामा चाहिँ हामीले इन्जेक्ट गरिदिन्छौँ कि मसलमा।
ओके।
सो त्यो मसलको चाहिँ अब वर्क मेकानिजम अफ एक्सन भनेपछि चाहिँ नि त्यो बोटक्सले चाहिँ नि त्यो मसललाई रिल्याक्स गरिदिन्छ कि। सो त्यो नर्भ सिग्नल्सहरूलाई चाहिँ ब्लक गरिदिन्छ।
ए ओके।
सो मसल रिल्याक्स हुँदैन, मसल रिल्याक्स ए मसल कन्ट्र्याक्ट हुँदैन। सो मसल रिल्याक्स भएपछि स्किन पनि रिल्याक्सै हुन्छ।
हजुर।
So when you move the muscle होइन, स्किन चाहिँ नर्मली देखिन्छ है। अब यो चाहिँ नि जहाँ मसल मुभ हुन्छ त्यहाँ मात्रै इन्जेक्ट गर्नु मिल्छ, जस्तै फोरहेड भयो, फोरहेड लाइन्समा, फ्राउनमा, क्रोज फिटमा, अनि यहाँ म्यासेटर एकदमै स्ट्रङ ज लाइन छ भने यहाँ पनि इन्जेक्ट गर्नु मिल्छ, अलिकति स्लिम देखाउँछ यसले।
ओके। ओ, त्यहाँ पनि।
यस, अनि गमी स्माइलमा पनि गर्नु मिल्छ है। सो तपाईँको स्माइल गर्ने बेलामा धेरै गम लाइन देख्यो भने कसै कसैलाई मन पराउँदैन नि, हो, सो त्यहाँ पनि गर्नु मिल्छ है।
ओ, भनेपछि त्यसमा पनि गर्न मिल्ने, त्यो कतिको धेरै गिजा देखेर पनि एकदमै नराम्रो देखिरहेको हुन्छ हाँस्दाखेरि।
यस यस यस, त्यहाँ पनि गर्नु मिल्यो। अनि अर्को चाहिँ अब तपाईँको विथ एज यो अलिकति ड्रुप जस्तै हुन्छ नि यहाँ, सो यहाँ यहाँ गरे पनि अलिकति लिफ्ट दिन्छ, त्यो पनि हुन्छ हजुर।
ओके। ओके, अनि तर नेकमा पनि हुन्छ, जस यति पार्टमा मात्रै हो, अरू पार्टहरूमा गरिन्न?
अनि नेकमा पनि हुन्छ। यस, कस्मेटिक रिजन्सहरू चाहिँ त्यो पार्टमा गर्नु मिल्छ है।
हजुर, फेसियल पार्टमा।
अब मेडिकल रिजन भयो, सपोज कसैको एकदमै धेरै स्वेटिङ भइरहेको हुन्छ अन्डर आर्ममा, हातमा अनि खुट्टामा, त्यो एक्सेसिभ स्वेटिङलाई पनि हामीले बोटक्स गरेर स्वेट कन्ट्रोल गर्नु मिल्छ।
ओके,
यो चाहिँ नि
त्यसरी स्वेट कन्ट्रोल गर्दाखेरि हेल्थमा त्यसको साइड इफेक्ट केही हुँदैन?
खासै हुँदैन, because बोटक्सले अब कन्ट्रोल गरिदिन्छ कि स्टप चाहिँ गर्दैन होइन।
ओके।
तर एक्सेसिभ स्वेटिङलाई अलिकति कन्ट्रोल भए पनि पिपल are happy नि होइन। सो त्यो चाहिँ गर्नु मिल्छ। त्यो चाहिँ मेडिकल के इन्डिकेसन्सहरू भयो बोटक्सको।
ओके, अनि जस्तो बटक्स चाहिँ कति एज ग्रुपका मान्छेहरूले चाहिँ स्टार्ट गर्दा ठिक हुन्छ?
या ओके, सो मेडिकली चाहिँ हामीले भन्दाखेरि 18 इयर्स एन्ड अबभले गर्नु मिल्छ भन्छौँ होइन।
Okay.
But then as an expert I would advise mid 20s or late 20s or early 30sदेखि चाहिँ नि प्रिभेन्टिभ वेमा चाहिँ you can start Botox.
त्यसको साइड इफेक्टहरू छ कि छैन बटक्सको?
साइड इफेक्ट चाहिँ अब इमिडिएटली भन्दाखेरि चाहिँ because it's an injection अलिअलि डिस्कम्फर्ट त होला होइन, but it's very tolerable. तर Long term side effect चाहिँ हुँदैन, because बोटक्सको effect it only last for 4 to 6 months.
okay.
So 6 months पछि यसको इफेक्टहरू सबै हराएर जान्छ कि।
सो भनेपछि ब्याक टु नर्मल, तपाईँको जे छ त्यसमा नै त्यो लाइक हुन्छ नि ओरिजिनल्ली त्यही उसमा चाहिँ फर्ममा चाहिँ आउँछ।
हजुर, त्यसमा नि बस्छ। यस यस।
ओके।
अनि अरू के बेनिफिट हुन्छ होइन, if you keep doing Botox होइन, because त्यो मसल रिल्याक्स हुँदै जान्छ होइन, त्यसको चाहिँ नि अब त्यो मसल मेमोरी हुन्छ कि, सो धेरै कन्ट्र्याक्ट गर्ने मसल धेरै कन्ट्र्याक्ट हुन सक्दैन त्यो होइन, अरू Maybe like it doesn't होइन।
राइट। okay.
अनि पछि रिङ्कल पनि अलिक कमै बस्छ क्या पछि गए।
पछि भने चाहिँ कति पछाडि चाहिँ त्यसको एफेक्टहरू चाहिँ देख्दै जान्छ?
So depends on person to person फेरि, because people who go does gym होइन, हेभी एक्सर्साइज गर्नेहरूको चाहिँ बोटक्सको इफेक्ट चाँडै नै सकिन्छ कि, त्यस्तो पनि हुन्छ।
Oh, because it's sweating a lot.
I don't know the exact reason, but then yes, gym गोर्सहरू अनि जुम्बाजहरू जसले गर्नुहुन्छ, हेभी एक्सर्साइज गर्नुहुन्छ होइन, उहाँको रिजल्ट चाहिँ अलिक चाँडै सकिन्छ।
ओहो हो। भने पछाडि जिम गर्ने र हेभी एक्सर्साइज गर्ने लेडिजहरूको, जेन्ट्सहरूको लागि चाहिँ त्यसको लाइक ड्युरेसन चाहिँ सर्ट टर्मको लागि हुन्छ है।
त्यहाँ चाहिँ अलि चाहिँ चाँडै चाँडै हजुर सर्ट टर्ममा हुन्छ।
अब those who are gymmer होइन, gym lover, but still they want to do Botox, अब उहाँहरूलाई चाहिँ कसरी सजेस्ट गर्नुहुन्छ?
हजुर हजुर, they can do Botox होइन, बट अब उहाँको चाहिँ रिजल्ट 6 मन्थसम्म लास्ट नहोला, मेबी 4 मन्थ्समै फेरि नेक्स्ट सेसन गर्नुपर्ने हुनसक्छ।
कतिको रिजनेबल छ कि अब यो भनौँ न, जो कोहीलाई पनि त गर्न त मन लाग्ला होइन, आजकल फेसियल एउटै गर्नलाई 4000, 5000, 6000 भनिदिन्छ होइन, अब त्योभन्दा एबोभको पनि हुन्छ।
हजुर हजुर।
बोटक्स कतिको भनौँ न जनताहरूले चाहिँ त्यसलाई चाहिँ अफोर्ड गर्न सक्छन्, कतिको अफोर्डेबल छ?
सो बोटक्स अब if you think about it होइन, एभ्री 4 मन्थ्स 5 मन्थ्समा गर्ने हो, सो वर्षको दुईचोटिसम्म मात्रै गर्नु पर्यो गरिन्छ राइट।
गरिन्छ।
त्यो हिसाबले सोच्यो भने चाहिँ नि if you want can spend होइन, you can spend on Botox instead of doing every monthly त्यो फेसियल्सहरू।
Facial and
यस, अनि बोटक्सको प्राइसिङ चाहिँ युनिट बेसमा हुन्छ कि हजुर, हाम्रो इन्जेक्सन साइट्सहरू हुन्छ, त्यसमा कति युनिट्स लाग्छ होइन, एउटा साइडमा 1 युनिट टु अब 5 युनिटसम्म पनि लाग्न सक्छ।
ओके.
त्यो unit बेसिसमा हजुरको प्राइसेसहरू बढ्छ कि।
Okay ओके. भने पछाडि एकजना व्यक्तिलाई चाहिँ जस्तो अब भनौँ न यति जति भयो भने चाहिँ तपाईँलाई जस तपाईँले गर्न सक्नुहुन्छ, यति पैसा एउटा हुन्छ नि, त्यति रेन्ज तोकिदियो भने पनि अब जो those who are watching our show एउटा आइडिया हुन्छ नि त उहाँहरूलाई, होइन?
हजुर, रेन्ज भन्न चाहिँ अलिक गाह्रो हुन्छ because it really depends on the wrinkles.
है, रिङ्कल्समा depend गर्छ।
Yes, yeah, individually नै डिफ्रेन्ट हुन्छ तपाईँको,
भन्न मिल्छ, लाइक टेन्टेटिभली यति जति चाहिँ पर्छ पर युनिट भन्न चाहिँ मिल्छ?
त्यो अलिक मिल्दैन because Botox भनेको बोटक्स त ब्रान्ड एउटा मात्रै हो नि त, there are many different ब्रान्ड्सहरूको अनि प्राइसिङ्सहरू पनि डिफ्रेन्ट हुन्छ कि।
मिल्दैन। ओ ए, कम्पनी अनुसार डिफ्रेन्ट हुने भयो।
यस, त्यसो अलिक गाह्रै हुन्छ भन्नलाई।
सो भने पछाडि तपाईँहरूको बोटक्सको डिटेल जानकारी लिनलाई चाहिँ हामीलाई हेल्दी चोइस एस्थेटिकमै आउनु पर्यो।
Yes, true.
कति टाइममा भेट्न सकिन्छ तपाईँलाई हेल्दी चोइसमा?
I'm there Sunday to फ्राइडेसम्म 10 to 6 PM बस्छु।
10 to 6 हामीले तपाईँलाई भेट्न सक्छौँ।
हजुर
आएर डक्टर एमी प्रधानको अपोइन्टमेन्ट लियो भने हामीलाई स्पेसल डिस्काउन्ट पनि हुन्छ,
हजुर, स्योर, डेफिनेटली।
होइन? अनि भन्नुहुन्छ नि त उहाँहरूले, हामीले चिया गफमा तपाईँको इन्टरभ्यू हेरेर आएको भन्यो भने चाहिँ डेफिनेटली त्यो एउटा प्रिभिलेज पाउनु पर्यो नि त, होइन?
हजुर, डेफिनेटली दिन्छु नि म। यस, ट्रु,
मैले चाहिँ चिया गफमा तपाईँको इन्टरभ्यू हेरेँ, that's why I'm here भन्यो भने एटलिस्ट भोलि चाहिँ प्राइम टिभीको चिया गफमा हेरेर तपाईँको कस्टमर बढ्यो, तपाईँको क्लाइन्ट बढ्यो भने त त्यसको त अलिकति उहाँहरूले पनि प्रिभिलेज त पाउनु पऱ्यो नि, होइन?
डेफिनेटली।
है, यो चाहिँ डक्टर एमीले हाम्रो टेलिभिजनबाट भन्नुभएको छ, एनाउन्स गर्नुभएको छ।
हजुर,
Definitely you guys will get discount. अब अर्को कुरा चाहिँ जस्तो अघि हामीले एज ग्रुपको कुरा त गऱ्यौँ, होइन? लाइक कुन कुन एजले भन्दाखेरि 18+ अनि 20s,
better to start mid 20s or late 20sदेखि।
18मै नगर्दा राम्रो।
यस, सो हाम्रो रिङ्कल चाहिँ कस्तो हुन्छ भने दुई टाइपको हुन्छ कि, एउटा डाइनामिक रिङ्कल, एउटा स्ट्याटिक रिङ्कल है।
ओके।
So as the name suggest, dynamic भनेको चाहिँ मुभमेन्टमा आउने रिङ्कल है। स्ट्याटिक रिङ्कल भनेको चाहिँ नि मुभमेन्ट नगरे पनि त्यो पर्मानेन्ट लाइन देख्छ नि हजुरले, हो, that is static wrinkle.
Okay.
So कस्तो हुन्छ भने हाम्रो डाइनामिक रिङ्कलले स्ट्याटिक भनिदिन्छ कि। अब बोटक्सले त खालि त्यो मुभमेन्टहरूलाई मात्रै रिल्याक्स गर्ने हो नि त मसलको, सो त्यसलाई मात्रै हेल्प गर्छ। स्ट्याटिकलाई चाहिँ नि अब त्यसले चाहिँ अलिक मिनिमाइज गरिदिन्छ अपियरेन्स, तर 100% हटाउन चाहिँ सक्दैन कि। So before your wrinkle becomes permanent, you need to start doing Botox कि।
okay. ओ, भने पछाडि कतिको चाहिँ त्यो मार्क बसिसक्छ, त्यसलाई चाहिँ पछि अब जसको चाहिँ 40 क्रस 50 क्रस भइसकेको रिङ्कललाई चाहिँ बोटक्सले काम गर्दैन, मतलब जति गर्नुपर्ने त्यति गर्दैन।
सो हजुर, यस, जति गर्नुपर्ने चाहिँ गर्दैन। सो त्यो पर्मानेन्ट रिङ्कल भइसकेकोहरूलाई चाहिँ नि फर्स्टमा बोटक्स त गर्नै पर्छ त्यो मसल रिल्याक्स गर्नलाई। त्यसपछि स्किनको टेक्स्चरलाई इम्प्रुभ गर्नु पऱ्यो नि त होइन, त्यो लाइनलाई।
ओके।
त्यसलाई चाहिँ उहाँहरूलाई चाहिँ हामीले माइक्रो निडलिङहरू सजेस्ट गर्छौँ अर CO2 fraction laser कि, त्यो टेक्स्चर इम्प्रुभ गर्नलाई स्किनको texture.
ओ, त्यो भनेको चाहिँ Just 50+ पछाडिको या 40+?
Depending on the wrinkle, कसै कसैको 40 प्लसमै फाइन लाइन्स के अरे डिप रिङ्कल्सहरू बसिसक्छ नि, सो उहाँलाई पनि गर्नुपर्छ। माइक्रो निडलिङ त we actually suggest 30 प्लसदेखि नै सुरु गरे हुन्छ।
कस्तो हुन्छ माइक्रो निडलिङको चाहिँ? त्यो ऊ हो धागो अथवा त्यो त Threading हो, त्यो त थ्रेडिङ हो, राइट?
Not threading. हजुर हजुर, निडलिङ चाहिँ पेन एउटा हुन्छ, एउटा इन्स्ट्रुमेन्ट हुन्छ माइक्रो निडलिङ भन्ने।
निडलिङको चाहिँ कस्तो हुन्छ त प्रोसिजर?
एउटा पेनमा चाहिँ मल्टिपल निडल्सहरू हुन्छ त्यहाँ।
Okay
सो निडलको साइज चाहिँ हाम्रो हेयरको जस्तै सानो पातलो हुन्छ कि।
okay
so त्यसलाई चाहिँ नि हामीले अप डाउन हुन्छ, सो सानो सानो एकदमै कन्ट्रोल्ड पङ्क्चर वुन्ड गराए जस्तै हुन्छ क्या स्किनमा है।
okay okay okay
It is not painful as it sounds होइन, because हामीले एनेस्थेसिया क्रिमहरू लगाइदिन्छौँ।
okay.
So skin नम हुन्छ। So when you do the microneedling तपाईँ खालि भाइब्रेसनहरू मात्रै फिल हुन्छ कि, it's not painful.
Painful हुँदैन, बेयर गर्न सक्छ त्यो पेनलाई, राइट?
No, it's not painful. हजुर, अब त्यो पङ्क्चर वुन्ड्सहरू भइसकेपछि चाहिँ नि स्किनको नेचुरल हिलिङ प्रोसेस हुन्छ नि, right? So it starts making new skin सेल्सहरू, new collagen form हुन्छ अनि न्यू इलास्टिनहरू पनि फर्म हुन्छ।
Okay.
सो यसले चाहिँ तपाईँको डेड स्किन्सहरूलाई एक्सफोलिएट गरिदिन्छ अनि न्यू स्किन फर्म गर्ने हेल्प गर्छ कि। सो तपाईँको टेक्स्चर इम्प्रुभ हुन्छ, पोर टाइटनिङ हुन्छ अनि पिगमेन्टेसन कम हुन्छ।
सो माइक्रोनिडलिङ गर्दाखेरि चाहिँ त्यो चाहिँ पर्मानेन्ट सल्युसन भयो रिङ्कलको लागि।
हजुर, रिङ्कलको लागि पर्मानेन्ट सोल्युसन खासै केही छैन, यसलाई पनि मेन्टेनेन्स चाहिन्छ।
सो माइक्रोनिडलिङ पनि त्यो पनि it's not permanent, nothing is permanent.
No, aging is permanent भन्नु पऱ्यो होइन। People age, we cannot stop aging, but we can prevent signs of aging.
Prevent.
So these are all for preventive पर्पसेसहरू।
Oh,
So microneedling पनि स्टार्टिङमा चाहिँ हामीले वान्स अ मन्थ गर्नु भन्छौँ।
okay.
So after few sessions you do every 3 मन्थ्सको ग्यापमा or like 4 मन्थ्सको ग्यापमा मेन्टेनेन्सको लागि। So that becomes twice a year होइन, त्यस्तो पछि गएर।
Okay. So which one is better, microneedling or Botox?
So तपाईँको मैले भने जस्तै अघि रिङ्कल्स दुइटा हुन्छ होइन। सो स्टार्टिङमा चाहिँ नि if you really want to treat your wrinkles properly, first we go for Botox and then after that microneedling.
After that only?
Because microneedling तपाईँको मसल रिल्याक्स गर्दैन नि त, खालि टेक्स्चर्सहरू इम्प्रुभ गर्छ त्यसले, right?
Okay.
So you have to do Botox for wrinkles.
राइट, एकदम इन्ट्रेस्टिङ भइरहेको छ डाक्टर एमी।
हजुर।
अहिलेको लागि भने हामी कुरालाई कन्टिन्यू गर्ने नै छौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेकपछि हामी आउनेछौँ। ओके, अलराइट दर्शकवृन्द, अहिलेको लागि भने कार्यक्रम चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। We'll be back right away. Stay tuned, Prime Television HD. Alright, welcome back after this short commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले कार्यक्रम चिया गफ हेरिरहनु भएको छ र म छु सुषमा तपाईँहरूको साथमा, अनि हाम्रो साथमा हुनुहुन्छ डाक्टर एमी प्रधान। डाक्टर साहब, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा।
Thank you.
चिया पनि लिँदै गर्न सक्नुहुन्छ है, चिया खाँदै हामी फेरि गफ गर्न सक्छौँ। यो स्किनको कुरा गरिरहँदाखेरि अब जस्तो कतिजनालाई थाहा हुँदैन कि होइन, अब महँगो महँगो कस्मेटिक युज गर्दैमा, महँगो महँगो फाउन्डेसन, महँगो महँगो चाहिँ क्लेन्जरहरू युज गर्दैमा चाहिँ हाम्रो स्किन राम्रो हुन्छ भन्ने पनि कतिको त्यो धारणा हुन्छ कि आम जनमानसमा त्यो छ नि त, महँगो क्रिम लाउने बित्तिकै म राम्रो हुन्छु। तर एक्ज्याक्टली भन्यो भने त तपाईँको फाउन्डेसन राम्रो हुनु पऱ्यो नि त, मतलब तपाईँको ओरिजिनल स्किन राम्रो भयो भने न सबै कुरा राम्रो हुन्छ होइन।
हजुर,
त्यसको लागि चाहिँ अब महिला या पुरुष दुवैजनाले होइन, लेडिज या जेन्ट्स सबैजनाले चाहिँ कस्तो खालको होम केयर, मतलब घरमै त्यो खालको केयर चाहिँ उहाँले अप्नाउन सक्नुहुन्छ, apart from this botox and like micro needling?
हजुर। सो अब सब राम्रो स्किनको लागि फर्स्ट एन्ड फरमोस्ट हजुरको तिनवटा चिज सबभन्दा इम्पोर्टेन्ट लाग्छ कि मलाई। It's not only what you apply, right? So first चाहिँ हजुरको मेन्टल हेल्थ, तपाईँको स्लिप राम्रो हुनु पर्यो, राइट?
Right. Oh,
माइन्ड साउन्ड हुनु पर्यो, because हजुर एकदमै स्ट्रेस हुनुहुन्छ भने it shows हजुरको स्किनमा। अनि स्टडिजहरूले देखाइसके पनि छ, स्ट्रेसले तपाईँको हेयर फल हुन्छ, स्ट्रेसले तपाईँको एक्नेहरू बढ्छ होइन, पिम्पल्सहरू बढ्न सक्छ।
Right.
अनि निन्द्रा पुगेन भने next day if you when you wake up होइन, हजुरको स्किन कस्तो dark circle बढ्छ, तपाईँको पोतो चाया छ भने त्यो पनि अझ डार्क देखिन्छ होइन, स्किन डल देखिन्छ।
Dark circle भइरहन्छ।
So mental health is very important. Second चाहिँ हुन्छ हजुरको फिजिकल हेल्थ है।
ओके
You need to make healthy choices in your life है।
okay,
डाइटमा पनि हेल्दी चोइसेसहरू गर्नु पर्यो।
त्यही भएर तपाईँहरूको हस्पिटलको नाम पनि हेल्दी चोइस भएको हो, सम्झिन पनि सजिलो हुन्छ भनेर।
यस, सजिलो है। या, सो हजुरको फुड हेबिट्स राम्रो हुनु पर्यो, अर्को लाइफस्टाइल हेबिट्स पनि राम्रो हुनु पर्यो। जस्तै लाइक स्मोकिङ, ड्रिङ्किङ हजुरको लाइक प्रिमेच्योर एजिङ गरिदिन्छ in age.
भनेपछि those who are smoking and drinking, they should be very careful.
Yes, they should be careful because उहाँको चाहिँ नि प्रिमेच्योर साइन्स अफ एजिङ भन्छ कि, even though they are in 20s होइन, they may look like they're in their 30s or 40s स्किनले गरेर।
भनेपछि त्यो स्मोकिङ गर्ने र ड्रिङ्किङ गर्नेहरूको त्यो एज भन्दा पनि धेरै मच्योर देखिरहेको हुन्छ उहाँहरू, त्यो सबै स्किनमा अफेक्ट गर्ने है।
यस, एक्ज्याक्टली, स्किन एजिङ भएको हजुरको। यस, सो हेल्थ राम्रो हुनु पर्यो।
ओके,
अनि आउँछ हजुरको स्किन केयर है।
भने पछाडि त त्यो सिधै स्किन मात्रै राम्रो बनाउँछु भनेर भएन नि, तपाईँको डेली रुटिनदेखि लिएर हेल्थको, फुडको, एभ्रिथिङ हामीले केयर गर्नु पर्यो।
भएन। Yes, that is true.
Oh my God, so many things are connected, right?
अब everything is connected नि। तपाईँको गट हेल्थ राम्रो भएन भने तपाईँको स्किनमा देखाउँछ है। तपाईँको रोजेसिया छ भने त्यो फ्लेयरअप हुनसक्छ, पिम्पल्सहरू फ्लेयरअप हुनसक्छ। अनि कुनै कुनै डिजिजहरू स्किन रिलेटेड पनि छ भन्छौँ हामीले होइन।
हजुर,
सो स्किन हेल्थ चाहिँ एकदमै राम्रो हुनुपर्छ स्किनको लागि। तपाईँको वाटर इन्टेकमा पनि डिपेन्ड हुन्छ तपाईँको।
कति पानी नै पिउनुहुन्न नि, कतिजनालाई पानी पिउनै मन लाग्दैन भन्नुहुन्छ, के गर्ने अब उहाँहरूको लागि?
त्यही त। अनि डिहाइड्रेट भयो भने हजुरको डार्क सर्कल पनि डार्क देखिन्छ, if you noticed है।
okay,
अनि स्किन पनि डल देखिन्छ। So what, yes,
so भनेपछि पानी प्रशस्तै पिउनु पर्यो। फेरि एक्सेस वाटर पिउँदा पनि त किडनीलाई प्रब्लम हुन्छ भन्छ नि त फेरि।
excess, yes, excess त नगर्नु, anything in excess is very bad होइन। एडिक्वेट गर्नुहोस् एभ्रिथिङ।
हजुर,
अनि त्यसपछि आउँछ स्किन केयर।
ओके।
सो स्किन चाहिँ one of the most neglected organ हो कि हाम्रो बडीको, वान अफ the largest पनि हो, one of the most important. तर मान्छेहरूले स्किन प्रब्लम भएपछि मात्रै स्किन केयर गर्नुहुन्छ कि।
हो, जब पिम्पल्स आउँछ, जब तपाईँको यो मेलाज्माहरू आउँछ होइन, चाया पोतो, अनि बल्ल डक्टर र सनस्क्रिन।
यस, हजुर। अनि मात्रै सनस्क्रिन लाउनु सुरु गर्नुहुन्छ।
अब यो कसरी लाउने, मतलब हामीले डेली लाइफमा चाहिँ how can we apply होइन, or how many times we suppose to apply यो सनस्क्रिनहरू, त्यो पनि अलिकति भनिदिनु न विस्तृतमा।
हजुर, products, सनस्क्रिनहरू। हजुर, सो स्किन केयरमा बेसिक चाहिँ तिनवटा हुन्छ। I'm talking अब मोस्टली the face भनौँ नि होइन अहिले।
अहिलेलाई।
सो फर्स्टमा चाहिँ फेस वास हुन्छ for oily skin or cleanser for dry skin है।
Okay okay okay,
पहिला सफा गर्नु पऱ्यो because यति पल्युसन, धुलो सुलो हुन्छ होइन, हाम्रो आफ्नै ओइल सिक्रेसन हुन्छ, त्यसलाई सफा गर्नु पऱ्यो पहिला।
right right,
त्यसपछि चाहिँ मोइस्चराइजिङ गर्नै पर्छ, ओइली स्किन भए पनि नभए पनि Moisturize is very important.
नभए पनि।
So हाम्रो डिफ्रेन्ट टाइप्स अफ मोइस्चराइजर्सहरू पाउँछ, so choose which one is best for you, होइन?
okay.
त्यसपछि आउँछ सनस्क्रिन है। सनस्क्रिन त अब सबैलाई थाहै छ होला, होइन? हार्मफुल रेजहरू बचाउँछ है। प्लस अब हाम्रो नयाँ स्टडिजहरूले के भनेको छ भने हाम्रो जुन भिजिबल लाइट हुन्छ नि, ब्लू लाइटहरू अनि इन्फ्रारेड लाइट्सहरू, त्यो घामको मात्रै होइन, हाम्रो ल्यापटप्सहरू, हाम्रो मोबाइल फोन्सहरू, हजुर, एभ्री स्क्रिन टाइमहरू जुन हाम्रो बढिरहेको छ नि आजकल, त्यसले पनि स्किन ड्यामेज गर्छ भनेर आइसकेको छ क्या रिजल्टमा।
हजुर, मोबाइल, राइट। ओ, त्यसको लागि पनि सनस्क्रिन चाहिँ घरभित्रै भए पनि अप्लाई गर्नु पर्यो,
यस, पर्यो। अब आजकलको यस्तो एडभान्स भइसकेको छ सनस्क्रिन्सहरू। पहिला चाहिँ नि UVA UVB protection broad spectrum भन्थ्यो, राइट?
right? हजुर।
आजकलको सनस्क्रिन्सहरूमा ब्लू लाइट अनि इन्फ्रारेड लाइट्सबाट प्रोटेक्सन पनि भनेर आउँछ कि।
ओ, यो पनि ख्याल गर्नुपर्ने भयो होइन।
यस, त्यो पनि युज गर्नु पर्यो है।
सो सनस्क्रिन किन्दै गर्दाखेरि चाहिँ सबै त्यहाँ के के छ इन्ग्रिडियन्ट्सहरू र के के पर्पोजको लागि भनेर पनि पढ्नु पर्यो।
अनि यस, पढ्नु पऱ्यो हजुरले। त्यो सबै प्रोटेक्सन भएको लिनु पऱ्यो। SPF 30 प्लससम्म लिँदा हुन्छ और
50 लाउँदा के हुन्छ नेपालको कन्टेक्स्टमा?
50+ लाउनु भए पनि हुन्छ।
झन् राम्रो है।
सो SPF 30 र SPF 50मा हजुरको खालि 2 to 3% मात्रै डिफ्रेन्स हो कि।
30 र 50मा।
यस, सो सपोज 30ले तपाईँको एज एक्जाम्पल 96% UV रेजलाई ब्लक गर्छ, होइन?
ओके,
अनि 50ले चाहिँ नि 98%। सो डिफ्रेन्स भनेको 2% मात्रै हो।
ओ ओके, हजुर।
सो
15 प्लसले के गर्छ? जस्तो हाम्रो फाउन्डेसनहरूमा पनि 15 15 15 plus या 25।
50 15, that is not adequate for protection.
Okay.
It's not adequate. 30+ चाहिँ युज गर्नु भन्छौँ हामीले मिनिमम.
किनभने फाउन्डेसनहरूमा अब लेडिजहरूले बेसी प्रयोग गर्दा त्यसमा चाहिँ 15 या 25 प्लस SPF छ भनेर मेन्सन गरे हुन्छ कि।
Yes, so I would suggest use 30 or 50 sunscreen, अनि त्यसको माथि 15 प्लसको मेकअप गर्दा हुन्छ।
त्यो चाहिँ प्लस पोइन्ट हुन्छ।
त्यो चाहिँ प्लस पोइन्ट हुन्छ अहिले।
ओके
अनि त्यसपछि जति राम्रो सनस्क्रिन भए पनि हजुरको 2-3 आवर्स म्याक्सिमम् काम गर्छ कि स्किनमा पुगेपछि।
ओके।
That's every 3 आवर्सको ग्यापमा रिअप्लाई गर्नु भन्छौँ हामीले।
अब ल हामीले ल सपोज मेकअप छ, मेरो सुटको मेकअप छ, can I reapply on top of this makeup?
हजुर, यसमा चाहिँ हजुरको त्यही SPF भएको मेकअप पाउडर हुन्छ नि, त्यो लाउँदा हुन्छ, अरू तपाईँले सनस्टिकहरू युज गर्दा हुन्छ।
Already लाउनु पर्यो। हजुर। Oh my God.
यस,
भनेपछि एभ्री 3-4 आवर्समा चाहिँ सनस्क्रिन अप्लाई गरिरहनु पर्यो।
हजुर।
जेन्ट्सहरूलाई त सजिलो हुनुभयो कि होइन, because उहाँहरूको त
नो, उहाँको स्किन पनि सेम हो नि।
त्यही त, उहाँहरूलाई चाहिँ 2-3 आवर्समा अर्को एक्स्ट्रा मेकअप हुँदैन नि त, so they can reapply.
Yes, that is true,
लेडिजहरूको त अब अलरेडी सनस्क्रिन लगाएर मेकअप गरिसकेका हुन्छ, त्यो मेकअपको अन टप अफ that त लगाउनु त फेरि अलिकति असहज हुने भयो नि त।
but you have to try.
You have to try, right?
Yes,
हजुर आफू चाहिँ कतिको अप्लाई गर्नुहुन्छ हामीलाई भनिरहँदाखेरि?
सकेसम्म 3 टाइम्स अ डे हो, होइन?
अह
Sometimes even I forget, but then सकेसम्म लन्च ब्रेकमा चाहिँ I always reapply.
अह
So at least twice a day त हुन्छ नि, होइन?
oh, त्यही भएर यति राम्रो स्क्रिन भएको है।
यस, thank you. अनि हजुर
कहिलेकाहीँ जस्तो अरूलाई सजेस्ट गरिरहँदा र अरूको स्किन ट्रिट गरिरहँदाखेरि होइन, अनि आफ्नैमा पनि त कहिलेकाहीँ त आउँछ नि त हर्मोनल चेन्जेस भएर त्यो पिम्पल्सहरू आइरहँदाखेरि तपाईँको क्लाइन्टले कहिले क्वेसन गर्नु भएको छ कि छैन, लाइक तपाईँ हामीलाई चाहिँ सजेस्ट गर्नुहुन्छ, तपाईँको आफ्नै चाहिँ रिङ्कल देखिरहेछ, तपाईँको आफ्नो चाहिँ पिम्पल्स आइरहेछ भनेर कहिले त्यस्तो इन्सिडेन्ट फेस गर्नु भएको छ कि छैन?
हजुर हजुर, Yes, I do sometimes है। That's why it's a way to build confidence in them कि, होइन? That's what मेरो पनि आउँछ, होइन? Like when close to menstruation period, होइन, एउटा दुइटा आउँछ, but that is natural, त्यो आफै जान्छ, होइन?
मेन्स्ट्रुएसन, राइट।
But if you start manipulating यो एक्ने, होइन, त्यसले दाग धेरै बस्छ नि है। So I always advise them, हाम्रो पनि आउँछ, सो don't worry भनेर।
ए, त्यसरी चाहिँ लाइक उनीहरूलाई कन्भिन्स गर्नुहुन्छ।
यस, कन्भिन्स गर्छु। Yes,
तर कतिजनाको बानी कस्तो हुन्छ नि, पिम्पल्स आयो नि पुरै निचार दिने होइन,
that is no, no, big no, big no.
big no। उहाँहरूलाई के सजेस्ट गर्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ अब एकदमै प्रब्लमै भइरहेछ भने चाहिँ नि भिजिट your nearest dermatologist भन्छु, बट होममेड प्रडक्ट्सहरू बनाएर युज नगर्नु एक्नेमा, होइन? अनि सकेसम्म म्यानिपुलेट चाहिँ नगर्नु नि भन्छु।
अनि अहिले जस्तो टिकटकमा र युट्युबमा हेर्ने अनि रिल्सहरूमा हेर्ने हो भने अब हजुरहरूको भन्दा बेसी अन्य इन्फ्लुएन्सरहरूको चाहिँ धेरै आइरहेको हुन्छ कि यस्तो लगाउनु, यो लगाउनु, त्यो लगाउनु होइन।
हजुर
तपाईँको त्यो फ्लेक्सिडको चाहिँ हुन्छ नि त्यो जेल बनाएर लगाउनु, यसले स्किन एकदम राम्रो, I don't know त्यो फिल्टर गरेर हो कि त्यो एक्ज्याक्टली भएको हो कि होइन। अनि यति धेरै मान्छेहरूले पनि त्यसलाई चाहिँ yes I also have tried अनि the result is best भनेर दिइरहेको हुन्छ रिभ्यू।
हजुर हजुर
सो त्यो चाहिँ सही हो कि होइन? जुन किसिमको अहिले टिकटक र रिल्समा आइरहन्छ होइन, घरमा नै उहाँहरूले कति होम रेमेडी बनाएर चाहिँ एकदमै प्रचार गरिरहनु भएको हुन्छ, कतिको त्यो चाहिँ suitable छ?
हजुर हजुर। So as an expert, what I would say is उहाँको स्किनलाई सुट भयो होला है, बट सबैको स्किनमा सुट हुन्छ भन्ने हुँदैन नि, होइन?
राइट,
So it's better to visit an expert, होइन, एन्ड आस्क क्वेसन्स है, चेक your skin, होइन, स्किनलाई के के प्रडक्ट्सहरू युज गर्न राम्रो हुन्छ, अनि मात्रै ट्राई गरे हुन्छ कि प्रडक्ट्सहरू।
राइट। किनभने कतिले चाहिँ जस्तो जुन सनस्क्रिनले डक्टर एमीलाई एकदम राम्रो देखिरहनु भएको छ, सुट गरिरहेछ होइन, अनि मैले पनि त्यो कस्तो हुन्छ तपाईँलाई राम्रो देखेर म लगाउँछु, तर मेरो स्किनमा त सुट हुँदैन होइन।
मेबी सुट नहोला। हजुर।
यो एजुकेसन पनि हामीले चाहिँ हाम्रो जनताहरूलाई दिन जरुरी छ क्या, हाम्रो क्लाइन्टहरूलाई।
अनि पछि एक्सपेक्टेसन भर्सेस रियालिटी पनि भन्छु म।
हो।
धेरै अनरियलिस्टिक एक्सपेक्टेसन्सहरू नराख्नु भन्छु, होइन? त्यही हो। सो फर्स्टमा जहिले पनि डर्माटोलोजिस्टका भेट्नु केही प्रब्लम छ भने, होइन, अनि रियलिस्टिक गोल्सहरू राख्नु आफ्नो स्किन केयर प्रडक्ट्सहरूबाट। सो आज एक महिना लगायो, मेरो त केही रिजल्टै आएन भनेर प्रडक्ट्सहरू स्टप गरेर फेरि नयाँ नयाँ ट्राई पनि गर्नुहुन्छ नि, होइन? त्यो सकेसम्म नगर्नु, because जुन प्रडक्ट भए पनि अलिक टाइम लाग्छ रिजल्ट देख्न स्किनमा, होइन?
हो, राइट।
अनि अर्को चाहिँ सनस्क्रिन सबभन्दा इम्पोर्टेन्ट हो। जति तपाईँले स्किन केयरमा सिरम युज गर्नुभयो, भिटामिन युज गर्नुभयो, होइन, सनस्क्रिन हजुरले लगाउनु भएन, रिअप्लाई गर्नु भएन भने सन ड्यामेजले फेरि त्यो पिगमेन्टेसन्सहरू निकाल्न सक्छ, फाइन लाइन्सहरू निकाल्न सक्छ।
निकाल्न सक्छ।
अनि त्यही।
त्यो पिगमेन्टेसन चाहिँ आउँछ होइन, त्यो के के कारणले गर्दाखेरि चाहिँ मान्छेको पिगमेन्टेसन त्यो चाया पोतो आउने गर्छ है?
हजुर, धेरै रिजन्सहरू छ। हजुर,
लाइक छोटकरीमा भन्नु पर्दाखेरि।
छोटकरीमा चाहिँ पोइन्ट्सहरू भनिदिन्छु हजुरलाई।
ओके,
फर्स्ट चाहिँ नि युभी ड्यामेजहरू भयो, होइन, घामले गरेर आउँछ।
हजुर,
सेकेन्ड हिटले पनि आउँछ। सो धेरै भान्सामा कुक गर्नेहरूको हुन्छ नि, त्यो हिटको राप हुन्छ नि, त्यसले पनि ट्रिगर गर्न सक्छ।
ओके,
अनि स्टिम सौनामा जानेहरूको पनि कहिलेकाहीँ आइया हुन्छ धेरै जस्तो है।
हो,
सो युभी एक्सपोजर, हिटहरू भयो, अनि अघि मैले भने जस्तै ब्लू लाइटहरू पनि गर्न सक्छ।
धेरै युज गर्नेले।
यस, आउँछ। अर्को हेरिडिटी पनि हुन्छ, कसैको फ्यामिलीमै रन हुन्छ, होइन, त्यसले पनि आउन सक्छ। अनि अर्को भनेको चाहिँ हर्मोनल चेन्जेस फिमेलहरूमा स्पेसली, जस्तै हजुरले पनि देख्नुभयो होला, प्रेग्नेन्सीमा पनि आइदिन्छ नि, होइन?
ओके, तर त्यो कतिको जाँदो रहेछ, कतिको जाँदैन त्यो।
हजुर, सो हर्मोन ब्यालेन्स हुँदै गएपछि मेबी आफ्टर डेलिभरी कम कम हुँदै जान्छ कसैको।
ओके,
अब प्रेग्नेन्सी त भयो, तर someone who is taking hormonal पिल्सहरू, जस्तै ओसी पिल्स भयो, कपर टी, सङ्गिनी सुई, हर्मोनल चेन्जेस हुन्छ नि, त्यसले गर्दा पनि कसै कसैलाई ट्रिगर गर्न सकिन्छ है।
हजुर, ओके। त्यो जस्तो भनौँ न, यो परिवार नियोजनको साधनहरू प्रयोग गर्ने लेडिजहरू जो अस्थायी साधन युज गर्छ नि त, टेम्पोररी साधनहरू, त्यो युज गर्ने लेडिजहरूको चाहिँ कतिको एकदमै चाया पोतोहरू आउने, अनि इभन आजकल जेन्ट्सहरूको पनि धेरै आउँछ कि।
त्यही हो। हजुर हजुर,
लेडिजको चाहिँ hormonal changes भयो होइन, जेन्ट्सको पनि चाया पोतो एकदम नराम्रो देख्ने कि।
जेन्ट्सहरूको त I guess
अब त्यो
उहाँहरूले स्किन केयर गर्नुहुन्न नि त, सनस्क्रिन लाउनुहुन्न।
ओ के भन्न चाहनुहुन्छ जेन्ट्स कस्टमर क्लाइन्टहरूलाई चाहिँ?
अनि जेन्ट्सहरूलाई चाहिँ तिनवटा बेसिक गर्नुहोस् भन्छु, फेस वास, मोइस्चराइजर, सनस्क्रिन, यही हो।
ल है, अब जेन्ट्सहरूको लागि चाहिँ क्लेन्ज गर्नु पर्यो, मोइस्चराइजर गर्नु पर्यो र सनस्क्रिन, यो तिनवटा अपनाउनु भयो भने चाहिँ तपाईँहरूको स्किन जहिले पनि हेल्दी हुन्छ, राइट?
हजुर,
ओके, अब हामी यदि इनकेस तपाईँको हस्पिटलमा आउनु पर्यो भने चाहिँ के कस्ता फेसिलिटीहरू तपाईँ अब भनौँ न डर्माको चाहिँ हेड अफ डिपार्टमेन्ट पनि भएको कारणले गर्दाखेरि चाहिँ के कस्ता सुविधाहरू चाहिँ हामीले हेल्दी चोइसमा पाउन सक्छौँ?
हेल्दी चोइस एस्थेटिक हस्पिटलमा we have different departments है। डर्माटोलोजीमा चाहिँ नि we have one of the best tattoo removal laser.
ओ, मेरो यहाँनिर अब यो एकदमै यो चाहिँ मेरो कफी मार्क हो।
हजुर, we also have CO2 fractional laser है, त्यो तपाईँको स्कारहरू मिनिमाइज गर्नलाई पनि छ। अनि CO2 लेजरले हजुरको वाट्सहरू, स्किन ट्याग्सहरू निकाल्ने लेजर पनि छ, राइट?
भनेपछि त्यो ऊहरू तपाईँको के अरे मुसाहरू अनि कोठीहरू पनि निकालिन्छ त्यहाँ?
मुसाहरू निकाल्नु मिल्छ हजुरको कोठी हेरेर हुन्छ त्यो चाहिँ, होइन, चेकअपको लागि आउनुपर्छ फर्स्ट।
निकाल्न चाहिँ मिल्छ।
हजुर, अनि we have this latest machine हजुरको ज लाइन सेप गर्नलाई, सो स्किन टाइटनिङ, होइन, डबल चिन रिड्युस गर्ने लेजर, त्यो मसिन पनि छ।
ओके, ओहो,
अर्को चाहिँ no, this is very all minimally invasive भन्छौँ अर नन सर्जिकल ट्रिटमेन्ट्सहरू, हजुरको सर्जरी केही पनि छैन यसमा है।
त्यसमा अपरेसन हुन्न तपाईँहरूको सबै laser? ओके,
अर्को चाहिँ we have the best laser hair reduction machine, laser, होइन, अनवान्टेड हेयर्सहरू हटाउनलाई।
okay, Okay,
Yes, then we obviously have Botox है, केमिकल पिल हुन्छ, microneedling with PRP, with GFC, with mesotherapy पनि छन्। अनि पछि we also have body contouring मसिन्सहरू।
Body contouring पनि?
यस, So this is
भनेपछि सबै म राम्री छुइनँ, म राम्रो भइनँ भनेर कसैले पनि चिन्ता गर्नु नपर्ने भयो अहिले।
हजुर,
यति धेरै टेक्नोलोजी गर्दाखेरि र बडीमा चेन्जेस गर्दाखेरि त्यसको साइड इफेक्टहरू चाहिँ हामीले भोग्नुपर्छ कि पर्दैन फेरि?
no, this is very minimally invasive होइन। तपाईँको ड्रास्टिक बडी चेन्ज गर्ने होइन नि त यो।
ओके।
यसले चाहिँ नि तपाईँको कन्टोरिङ गर्छ। So this is not like fat loss त होइन, बट then तपाईँको स्टबर्न एरियाजहरू हुन्छ नि, जस्तै लोवर एब्डोमेन भयो, तपाईँको यो आर्म्सहरू भयो, त्यो स्टबर्न एरियाज अफ फ्याटलाई चाहिँ नि रिड्युस गर्न हेल्प गर्छ कि एटलिस्ट फ्यु इन्चेस घटाइ।
अह भनेपछि जिम नगइकन पुरा त्यो मेहनत गरेर पसिना नचुहाइकन त हेल्दी चोइस गयो भने त हामी त एकदम राम्री पनि हुने, ह्यान्डसम पनि हुने।
नै, मेन्टेनेन्सको लागि त जिम जानुपर्छ हजुरले।
जिम चाहिँ जानुपर्छ,
जिम भन्दा पनि एक्सर्साइज त गर्नु पर्यो हजुरले।
एक्सर्साइज चाहिँ गर्नु पर्यो।
यस, खालि मसिनमा मात्रै भर गर्नु भएन होइन। हेल्दी लाइफस्टाइल भने नि मैले अघि।
कस्तो जमाना आयो है। जस्तो पहिला पहिला चाहिँ राम्री भएन, म ह्यान्डसम भएन भनेर पैसा भएर पनि अप्सन थिएन नि त है।
हजुर, आजकल त धेरै options छ।
तर अहिले चाहिँ if you have money you can change your entire body भनौँ न, एन्टायर फिचर्सलाई नै चेन्ज गर्न सक्ने आयो। भनेपछि जमाना कहाँबाट कहाँ पुगिसक्यो डाक्टर साहब?
यस, धेरै पुगिसक्यो, अझै इम्प्रुभ हुनुहुन्छ हामी। We are अझै एक्सप्यान्ड गर्दैछौँ हामीले।
अझै एक्सपान्ड गर्दै हुनुहुन्छ।
Yes, we are bringing a new machine which helps to reduce your overactive sweat glandsहरू under आर्ममा एकदमै धेरै प्रब्लम हुन्छ नि, जस्तै हामीले हाइपरहाइड्रोसिस भन्छ नि त्यसलाई।
Okay. ओ हो, धेरैको स्वेटिङ भएर। हजुर हजुर।
हो, त्यसलाई चाहिँ सकेसम्म पर्मानेन्टली रिड्युस गर्ने मसिन पनि ल्याउनु लाग्छौँ हामीले।
ओके। जस तपाईँको कुरा सुन्दा आज होइन कस्तो लाग्छ भने कतिजना मान्छेहरूलाई चाहिँ बडी सेमिङ भएर होइन, त्यो स्किन कलर सेमिङ भएर कति प्रब्लम भइरहेको हुन्छ, दो they have money, तर त्यो अवसर नपाएर चाहिँ कतिजनाले चाहिँ एकदमै डिप्रेसनको शिकार पनि भएको छ नि त।
हजुर हजुर
मान्छे राम्री भएन भने त कस्तो काली, त कस्तो नराम्री, त कस्तो नराम्रो भनेर पहिला पहिला कति बडी सेमिङहरू हुन्थ्यो।
हजुर,
अझ अहिले पनि हामी त्यो फेस गरिरहेछौँ। तर अब अहिले तपाईँहरूको जुन किसिमको सर्भिस तपाईँहरूले दिइरहनु भएको छ र जुन टेक्नोलोजी अहिले भित्राइरहनु भएको छ होइन, यो हेर्दा चाहिँ मलाई कस्तो लाग्यो भने पैसा चाहिँ हुनु पर्यो होइन।
ट्रु,
पैसा छ भने तपाईँ जस्तो सुकै जन्मिनुहोस् होइन, तपाईँलाई राम्री बनाउन राम्रो बनाउन चाहिँ डाक्टर साहबहरू चाहिँ र थुप्रै हस्पिटलहरू, एस्थेटिक हस्पिटलहरू चाहिँ अहिले एकदमै स्ट्यान्ड बाईमै हुनुहुन्छ भन्दा फरक नपर्ला है।
हजुर हजुर, यस। सो हजुरहरू भिजिट गर्ने बेला चाहिँ what I would advise is come with an open mind भन्छु कि हाम्रो पेसेन्ट्सहरूलाई।
ओके।
सो अनरियलिस्टिक एक्सपेक्टेसन्सहरू त नहाल्नु होइन, but listen to what the doctors have to say.
नराख्नु। Doctor
Yes, counselling चाहिँ एकदमै बुझ्नु भन्छु कि, खालि अब मन परेको चिज सुन्ने, मन नपरेको चिज नसुन्ने, त्यसो चाहिँ नभन्नुहोस् होइन। अनि त्यसपछि कन्सिस्टेन्सी is the key भन्छौँ क्या हामीले होइन।
हजुर।
अब एक एस्थेटिक डर्माटोलोजीमा है, सो कन्सिस्टेन्टली हजुर स्किन केयर गरिराख्नु पऱ्यो त्यो, अनि रिजल्ट मेन्टेन हुँदै जान्छ होइन। खालि अब एक दुई महिना गऱ्यो त्यसपछि गरेन भने चाहिँ नि मेन्टेन हुँदैन नि त, because aging is a process भन्छ नि त हामीले त।
हजुर हजुर।
प्रिभेन्टिभ मात्रै प्रोसिजर्सहरू गर्नु मिल्छ नि होइन, स्टप त गर्नु मिल्दैन।
स्टप गर्न सक्दैन।
So maintenance is very important, consistency is the key नै भन्छौँ हामीले। अनि पछि बजेटिङ, हजुर भने जस्तै बजेट चाहिँ माइन्डफुल हुनुपर्छ हजुरले है।
बजेट।
अब मैले हजुरलाई एकदमै एक्सपेन्सिभ सनस्क्रिन लियो भने मेबी नेक्स्ट पर्चेस गर्न सक्नुहुन्न होइन।
सक्दिनँ।
सो हजुरलाई जुन चाहिँ कम्फर्टेबल लाग्छ, जुन चाहिँ इजिली अभाइलेबल हुन्छ, बरु त्यसमै फोकस गर्नु भन्छौँ कि।
हो हो। तर कतिपय चाहिँ जस्तो हामी डक्टर भिजिट गर्ने बित्तिकै एकदम महँगो महँगो कस्मेटिक प्रडक्टहरू चाहिँ उहाँहरूले प्रिस्क्राइब गरिदिनुहुन्छ नि त।
हजुर, yes. So what I would suggest them is हजुर बजेटिङ भन्नु डक्टर्सलाई, मेरो यति मात्रै बजेट छ, यतिमा कसरी भ्याउँछ भनेर, अनि त्यो हिसाबले डक्टरले एडभाइस गर्नुहुन्छ नि।
ए ओके।
अब तपाईँको अब स्टुडेन्टहरूलाई त मैले एकदमै महँगो प्रोसिजर्सहरू त गर्नु भन्न सकिँदैन, they cannot है।
भन्न सकिँदैन।
सो जुन चाहिँ सकिन्छ त्यो लेभलसम्म गर्नु पऱ्यो नि एस्थेटिक।
भने पछाडि हरेक भनौँ न हरेक टाइपका व्यक्तिहरूको लागि चाहिँ तपाईँहरूसँग त्यो खालको बजेट चाहिँ छ, बजेटको प्रोग्राम चाहिँ छ होइन।
हजुर छन्, हजुर, यस यस छ, यस, एकदमै बजेट फ्रेन्डली नै छौँ हामी।
जस्तो स्टुडेन्ट आउनुहुन्छ भने त्यही खालको बजेटको प्याकेज छ, त्यही खालको सर्भिसको प्याकेज छ, बजेट फ्रेन्डली। तर हामीलाई सुन्दा चाहिँ हेल्दी चोइस भन्ने बित्तिकै एकदमै एक्सपेन्सिभ लाग्छ कि मार्केटमा त्यो हल्ला छ नि त, अलिक एक्सपेन्सिभ छ, हुन त प्रडक्ट राम्रै छ तर अलिक एक्सपेन्सिभ छ, जाने पनि डराउनुहुन्छ नि त है।
हजुर, no, not really. Yes, A no, we have for everyone. Yes.
त्यस्तो धेरै एक्सपेन्सिभ मान्छेले हल्ला गरे जस्तो छैन।
छैन।
एकदमै बजेट फ्रेन्डली नै छ।
हजुर।
है। अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अरू के छ जस्तो मैले कुनै सोध्न छुटाएको र तपाईँलाई चाहिँ स्किन सम्बन्धी होइन र अहिलेको जति पनि एस्थेटिक टेक्नोलोजीहरू आएको छ यो सम्बन्धी चाहिँ आफ्नो क्लाइन्टहरूलाई जसले तपाईँलाई अहिले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ स्किन सम्बन्धी?
स्किन सम्बन्धी well, come with an open mind होइन, अनरियलिस्टिक एक्सपेक्टेसन्सहरू अलि नराख्नु है। अनि त्यही हो, स्किन केयरमा फोकस गर्नु, not only on the face but whole बडीको है। सो तपाईँको whatever moisturizer you use on your face, नेकमा पनि युज गर्नुहोस् भन्छु है, सनस्क्रिन पनि नेकमा लाउनु भन्छु, अनि बडी स्किन केयर पनि गर्नु भन्छु म त, मोइस्चराइजिङ लोसन लगाइराख्नु भन्छु, त्यही हो। एन्ड then सबभन्दा इम्पोर्टेन्ट सनस्क्रिन लगाइराख्नु।
सनस्क्रिन चाहिँ लगाइराख्नु पर्यो। तर कतिजनाको चाहिँ बच्चादेखि नै हुन्छ नि त्यो स्किनहरू एकदमै फुटेर जाने, एकदमै खस्रो हुने, त्यो चाहिँ के के कारणले गर्दा हुन्छ? जस्तो स्किन नै एकदमै डरलाग्दो हुने, सबै पिल आउट भएर जाने, जति ट्रिटमेन्ट गर्दा पनि नहुने उनीहरूको।
त्यो डिफ्रेन्ट डर्मा कन्डिसन्सहरू त्यस्तो हुने, कसै कसैको जिन्समै हुनसक्छ होइन, कसैको कुनै स्किन डिजिजै हुनसक्छ, त्यसलाई त फेरि हजुर डर्माटोलोजिस्टलाई नै भेट्नुपर्छ।
नभेटिकन भएन। Because one of my friend's daughter, उसको मैले सानो हुँदा पनि मलाई याद छ कि, अनि लास्ट टाइम मैले भेट्दाखेरि हेरेको उसको खुट्टाको सबै त्यो माछाको ऊ जस्तो भएको के, माछाको कत्ला हुन्छ नि, that kind of. अनि मैले भने कि एकचोटि चाहिँ प्रपर डर्माटोलोजिस्ट चाहिँ भेटाउनु
एकचोटि भेट्नुपर्छ उहाँहरूले चाहिँ।
अनि ठ्याक्कै त्यो माछाको कत्ला निस्केको जस्तै भएको थियो उसको स्किन।
स्किनै चेक गर्नुपर्छ त्यसो भए।
है। तर अहिलेसम्म ऊ अहिले now 10-11 years, 11 भन्दा अलिक बढी भयो होला नि, उसले चाहिँ अब जति देखाए पनि भएन भनेर भन्दै थियो। I think I should send them to you है।
हस्।
ओके डाक्टर साहब, धेरै धेरै धन्यवाद। आज हामीसँग धेरै स्किन सम्बन्धी कुराहरू हामीसँग सेयर गरिदिनु भयो। कतिपय कुराहरू त हामीलाई तपाईँलाई पैसा तिरेर काउन्सिलिङमा आउनु पर्थ्यो होला, तर आज हाम्रो सो मार्फत चाहिँ हामीले फ्रीमा तपाईँको काउन्सिलिङ पायौँ। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you.
Alright, आज हामीले कुराकानी गऱ्यौँ हाम्रो डाक्टर एमी प्रधान, जो हाम्रो हेल्दी चोइस एस्थेटिक हस्पिटलका head of department of dermatology पनि हुनुहुन्छ र सिनियर कन्सल्टेन्ट तथा डर्माटोलोजिस्ट पनि हुनुहुन्छ। आजको एपिसोड यहाँहरूलाई कस्तो लाग्यो, कतिको इन्फर्मेटिभ भयो, तपाईँहरूले हामीलाई हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कृपया युट्युबमा गएर तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ आजको एपिसोडको विषयमा, र केही त्यस्ता जानकारीहरू छन् भने पनि तपाईँले राख्नुहोस्, हामी तपाईँका जिज्ञासाहरू डाक्टर एमी समक्ष पक्कै पनि पुर्याउनेछौँ। अर्को एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, त्यसै गरी हाम्रो डाक्टर एमी प्रधानज्यू लगायत एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.